हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जक्सनतिर आइसकेको छु। मेरो जक्सनतिर चाहिँ आउँदाखेरि चाहिँ यस्तो आनन्द फिल हुन्छ कि साथीहरू, यता पछाडि ब्याकग्राउन्डतिर पनि तपाईहरुले सुनिराख्नु भयो होला ढुकुरहरू, यसो यतातिर मिठो चराको साउन्डहरू सुन्छ क्या हो, त्यही भएर यतातिर चाहिँ एकदम रमाइलो लाग्छ है। त्यही छ साथीहरू, आज पनि म आफ्नै जक्सनतिर आइसकेको छु है। मेरो जक्सन चाहिँ आज झन् हरियो देखिरहेछ साथीहरू। हिजो किनकि हावा पानी हावा हुरी चलेको थियो क्या, बब्बालै पानी परेको थियो, बब्बालै हावा हुरी चलेको थियो। झन् पानी परेपछि त झन् हरियो देख्दो रहेछ क्या। हो त्यही छ साथीहरू, आज पनि आफ्नो जक्सनतिर आइसकेपछि त एउटा भिडियो त बनाउनै पर्यो भनेर चाहिँ एउटा भिडियो बनाउँदैछु। आज चाहिँ कस्तो खालको भिडियो बनाउँदैछ भने साथीहरू, आज अलिकति हिजो अस्तिको भन्दा अलिक छुट्टै तरिकाको एउटा भिडियो बनाउँदैछु। मलाई चाहिँ हिजो एकजना साथीले मेरो भिडियोको कमेन्टमा होइन कि मलाई पर्सनली म्यासेज गरेर होइन, म्यासेन्जरमा इनबक्समा म्यासेज गरेर चाहिँ रोमानियाको लाइफस्टाइलको बारेमा पनि यसो एउटा भिडियो बनाउनु पर्यो दाजु, रोमानियामा अब कस्तो खालको स्ट्रगल हुन्छ, कस्तो खालको लाइफस्टाइल हुन्छ, त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको थियो होइन। हो त्यही भएर चाहिँ आज म त्यसै विषयलाई लिएर चाहिँ एउटा भिडियो बनाउँदैछु। पक्कै पनि तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भने रोमानियामा चाहिँ रोमानियाको लाइफस्टाइल अनि रोमानियाको स्ट्रगलहरू चाहिँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कतिको सजिलो कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरो चाहिँ पक्कै पनि अब तपाईँहरूले पनि थाहा हुन्छ होला होइन। किनकि उहाँले अब भनिहाल्यो होइन, मैले पनि अब यो भिडियो चाहिँ बनाउनै पर्छ जस्तो पनि लाग्यो। किनकि अब कति साथीहरूले त सोच्नुहुन्छ नि त, अब रोमानिया जाने हो, रोमानियामा चाहिँ अब सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन, यसो इजी लाइफ जिउने हो, बिन्दास तरिकाले रोइला तरिकाले जिउने हो भन्ने सोच हुन्छ कतिपयको होइन। हो तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ आजको यो भिडियो चाहिँ हेर्नु होला। रोमानियामा चाहिँ कस्तो खालको लाइफस्टाइल हुन्छ, कस्तो खालको चाहिँ स्ट्रगलहरू हुन्छ, कस्तो खालको स्ट्रगल गर्नुपर्छ भन्ने कुरो चाहिँ सबै कुरो यो भिडियोमा भन्ने कोसिस गर्नेछु। भिडियो चाहिँ अलिकति लामो हुन्छ होला साथीहरू, भिडियोलाई चाहिँ सकेसम्म अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, किनकि तपाईँहरूले 10-15 मिनट भिडियो हेर्ने समय चाहिँ निकाल्नु होला। रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ रोमानिया आइसकेपछि तपाईँहरूले के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ, कतिको दुःख हुन्छ, कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु है त। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि मेरो पुरानै सब्सक्राइबर, मेरो पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू चट्ट लाएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला। यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरेर जोडिनु होला, सब्सक्राइब गरेर डब्लुएल लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, आज रोमानियाको लाइफस्टाइलको बारेमा कुरा गर्दैछु। ढिलो नगरिकन सुरु गरिहालौँ होइन, किनकि फेरि धेरै कुरा गर्दै गयो भने भिडियो धेरै लामो हुन्छ, धेरै लामो भएपछि तपाईँहरूलाई पनि हेर्न झ्याउ हुन्छ क्या। हो त्यही भएर सकेसम्म छोट्याउने कोसिस गर्नेछु। भिडियो हेर्न चाहिँ 10-15 मिनट चाहिँ टाइम निकाल्नु होला, भिडियो हेर्न चाहिँ अल्छी नगर्नु होला है त। त्यही छ साथीहरू, रोमानियामा चाहिँ तपाईँहरूले कतिपय साथीहरूले चाहिँ अब रोमानिया जान्छु, रोमानियामा चाहिँ एकदम सजिलो हुन्छ होला, अब युरोप कन्ट्री हो, युरोप कन्ट्रीमा चाहिँ सजिलै हुन्छ होला, गल्फ कन्ट्रीमा जस्तो गाह्रो छैन होला भन्ने सोच कतिको होला होइन। कति अब विदेश खाइसकेको मान्छेहरूलाई त थाहा हुन्छ कि विदेश गइसकेपछि चाहिँ दुःखै हुन्छ, स्ट्रगल गर्नै पर्छ भन्ने थाहा हुन्छ होइन। एकचोटि पनि विदेश नगएको साथीहरूले चाहिँ अब सोच्नुहुन्छ होला, अब विदेश हो, विदेशमा त एकदम रमाइलो हुन्छ होला, सजिलो हुन्छ होला, दुःख हुँदैन होला, भनेको जस्तै हुन्छ होला भन्ने सोच हुन्छ होला तपाईँहरूको होइन। तपाईँहरू रोमानियामा अब सुरुमा आउने बेलामा अब तपाईँहरूको सोचाइमा भर पर्छ होइन, कस्तो खालको सोच छ तपाईँहरूको। अब म चाहिँ रोमानियामा जान्छु, रोमानियामा गएर दुःख गर्छु, रोमानियामा गएर स्ट्रगल गर्छु, त्यहाँ गइसकेपछि अब जस्तो काम पनि गर्छु, जस्तो दुःख पनि गर्छु भन्ने सोच बोकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति इजी पनि हुन्छ, इजी नै हुन्छ होइन। यदि तपाईँहरूले सुरुमा आउने बित्तिकै होइन, तपाईँहरूले म चाहिँ रोमानिया जान्छु, रोमानियामा अब गइसकेपछि अब मन लाए काम गर्छु, मन नलाए काम गर्दिनँ, अब मन परे काम गर्छु, मन नपरे अब कामहरू चेन्ज गर्छु, अनि स्यालेरी आउँछ, मजाले इन्जोय गर्छु, घुम्छु खान्छु भन्ने सोच बोकेर आयो भने त्यही हिसाबले हुन्छ। फेरि तपाईँहरू यहाँ आउने बेलामा चाहिँ तपाईँहरूले दुई किसिमको सोच चाहिँ बोक्नु भएन। किनकि तपाईँहरूले म चाहिँ त्यहाँ जान्छु, त्यहाँ गइसकेपछि जस्तो दुःख पनि गर्छु, जस्तो काम पनि गर्छु, जस्तो स्ट्रगल पनि म गर्छु, दुःख भए पनि म काम गर्छु, कमाउँछु भन्ने सोच बोकेर चाहिँ आउनु होला। त्यहाँ गइसकेपछि म इन्जोय गर्छु, खान्छु, घुम्छु, मोज गर्छु भन्ने सोच बोकेर चाहिँ नआउनु होला भन्न चाहन्छु। किनकि अब यहाँ रोमानियाको अब लाइफस्टाइलको बारेमा चाहिँ तपाईँहरूले यो नसोच्नु कि विदेश गइसकेपछि चाहिँ रमाइलो हुन्छ, इन्जोय हुन्छ, दुःख हुँदैन, सजिलो हुन्छ, जे मन लाग्यो त्यही गर्न मिल्छ भन्ने चाहिँ नसोच्नु होला। किनकि यहाँ रोमानिया आइसकेपछि तपाईँको रोमानियाको लाइफस्टाइल भनेको तपाईँ नेपाल छोडेर यहाँ रोमानिया आइसकेपछि रोमानिया मात्रै नभइकन तपाईँको जुनसुकै देशमा तपाईँहरू गए पनि त्यही हो। तपाईँहरू रोमानिया ल्यान्डिङ भइसकेपछि चाहिँ तपाईँहरू टक्क लाएर एउटा कम्पनीमा पुग्नुहुन्छ। तपाईँहरू एउटा त्यो कम्पनीमा पुगिसकेपछि अब तपाईँको त्यो कम्पनी अब कस्तो हुन्छ, अब राम्रो छ कि छैन, अब राम्रो कम्पनी पऱ्यो भने अलि राम्रै हुन्छ, यदि नराम्रो कम्पनी पऱ्यो भने चाहिँ अब नराम्रै हुन्छ होइन। अब तपाईँको लाइफस्टाइलको कुरा गर्दाखेरि चाहिँ तपाईँ अब टक्क रोमानिया ल्यान्ड हुने बित्तिकै कम्पनीमा पुग्नुहुन्छ होइन। कम्पनीमा पुगिसकेपछि अब तपाईँलाई एक दिन दुई दिन रेस्ट गरौँ ल, आएपछि कुनैले त अब कुनै कम्पनीले त फेरि आएको भोलिपल्टदेखि नै कामहरू अराउन सुरु गर्छ। हो त्यस्तो हुन्छ साथीहरू। रोमानियाको लाइफस्टाइल चाहिँ तपाईँको डेली काम, डेली ड्युटी, डेली दुःख काम होइन, सुख भन्ने चाहिँ हुँदैन यो विदेशमा आइसकेपछि। तपाईँहरूले अब लाइफस्टाइलको बारेमा, स्ट्रगलको बारेमा सोध्नु भएको छ। त्यही हो, विदेश आइसकेपछि तपाईँको एकदम इन्जोय गर्छु, सुखै सुख हुन्छ भन्ने चाहिँ हुँदैन। रोमानियाको लाइफस्टाइल भनेको, रोमानियाको स्ट्रगल भनेको चाहिँ एकदम डिफिकल्ट हुन्छ साथीहरू, एकदम गाह्रो हुन्छ, एकदम दुःख हुन्छ होइन। अब दुःखै गर्न आएको हो तपाईँहरू, अब नेपालदेखि नै त्यही सोचेर आउने हो नि त, दुःखै गर्न जान हो, दुःखै गर्न गएको हो, त्यहाँ जान्छु, दुःख गर्छु, कमाउँछु भन्ने सोचले आउनुभयो भने चाहिँ मैले अघि नै भनिहालेँ अलिकति सहज नै हुन्छ। यदि म चाहिँ इन्जोय गर्न गएको हो, म चाहिँ दुःख गर्दिनँ भन्ने सोचले आयो भने चाहिँ यहाँ आएपछि चाहिँ मरि मरि दुःख गर्नुपर्छ साथीहरू है। मान्छेको भनाइ खानुपर्छ, मान्छेको गाली खानुपर्छ, उनीहरूले भनेको काम गर्नुपर्छ। अब 8 घन्टा काम, 10 घन्टा काम, 12 घन्टा काम, कुनैमा त 16 घन्टा काम, त्यस्तो त्यस्तो कामहरू गर्नुपर्छ। अनि कुनै कम्पनीमा अब हप्तामा 2 दिन छुट्टी हुन्छ, कुनै कम्पनीमा फेरि हप्तामा 1 दिन मात्रै छुट्टी हुन्छ। हो त्यस्तो त्यस्तो लाइफ स्टाइल हुन्छ यहाँ चाहिँ साथीहरू। तपाईँहरू रोमानियाको लाइफस्टाइलको स्ट्रगलको बारेमा सोचिराख्नु भएको छ, बुझ्न चाहिराख्नु भएको छ भने रोमानियाको लाइफस्टाइल चाहिँ एकदम गाह्रो, एकदम दुःख हुन्छ साथीहरू। एकदम दुःख भन्नाले पनि फेरि मरि मरि अब गर्नै नसक्ने कामहरू त गर्नु पर्दैन कि, किनकि अब एकदम गाह्रो हुन्छ नि त। किनकि नेपालमै दुःख गरिरहेको मान्छेलाई चाहिँ अब केही फरक पर्दैन, नेपालमै काम गरिरहने, ड्युटी गरिराख्ने मान्छेलाई चाहिँ त्यो साधारण नै हुन्छ, नर्मलै हुन्छ होइन। नेपालमै काम गरिरहेको, यहाँ आइसकेपछि पनि अलिक सहजै हुन्छ। अब नेपालमै काम नगर्ने होइन, यताउति हल्लेर खाने, घुम्ने खाने त्यस्तो साथीहरूलाई चाहिँ, अनि एकचोटि पनि विदेश नगएको साथीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ सुरु सुरुमा। किनकि सुरु सुरुमा चाहिँ तपाईँको लोत पेलना, लोत फिल हुन्छ क्या। अब चाहे 8 घन्टा काम होस् चाहे 10 घन्टा काम होस्, तर एकदम दुःख, गाह्रो दुःख फिल हुन्छ क्या, गाह्रो काम फिल हुन्छ क्या सुरु सुरुमा चाहिँ। किनकि पहिलोचोटि विदेश गएको मान्छेहरूलाई होइन, एकचोटि पनि विदेश नगएको मान्छेहरूलाई चाहिँ अलि गाह्रै हुन्छ कि साथीहरू। हो त्यस्तो छ, एकदम गाह्रो छ साथीहरू, एकदम दुःख हुन्छ, गाह्रो हुन्छ। रोमानिया आइसकेपछि चाहिँ सजिलो हुन्छ, सजिलो काम हुन्छ होला भनेर चाहिँ नसोच्नु होला साथीहरू, त्यही भन्न चाहन्छु तपाईँहरूलाई होइन। जो जतिले अब रोमानियाको बारेमा चाहिँ सोचिराख्नु भएको छ, कस्तो हुन्छ के हुन्छ, रोमानियाको लाइफस्टाइलको बारेमा चाहिँ कतिको दुःख हुन्छ, कतिको गाह्रो हुन्छ भनेर सोचिराख्ने साथीहरूलाई चाहिँ त्यही छ साथीहरू, एकदम गाह्रो हुन्छ, एकदम दुःख हुन्छ है। दुःख गर्नुपर्छ, एकदम स्ट्रगल गर्नुपर्छ। दुःख नगरेसम्म मान्छेले पैसा दिँदैन होइन। अरूको देशमा आइसकेपछि अरूले जे भन्छ त्यही काम गर्नु पर्यो, जस्तो काम हराउँछ त्यही काम गर्नु पर्यो। आफ्नो देश छोडेर अरूको देशमा गइसकेपछि चाहिँ दुःखै हुन्छ साथीहरू, लास्टै गाह्रो हुन्छ, अरूले भनेको सुन्नु पर्यो होइन। त्यही हो साथीहरू, नेपाल छोडेर होइन अरूको देशमा गइसकेपछि चाहिँ यहाँ रोमानिया मात्रै होइन कि जुनसुकै देशमा गए पनि अब अरूको देशमा गइसकेपछि अरूले भनेको मान्नु पर्यो, अरूले गाली गरेको पनि सहनु पर्यो, अरूले जे काम अराउँछ त्यही गर्नु पर्यो। गाह्रो काम पनि अराउला, सजिलो काम पनि अराउला होइन। यो काम चाहिँ गाह्रो, यो काम चाहिँ सजिलो भनेर आफ्नो चुजले गर्न पाइँदैन। जस्तो काम आयो त्यस्तै, जस्तो भन्यो त्यस्तै, जे काम आयो त्यस्तै हो, त्यस्तो हुन्छ साथीहरू। यहाँ रोमानियामा चाहिँ अब तपाईँहरूले फेरि सोच्नु होला गल्फ कन्ट्रीमा जस्तो नै होला नि त, जुन काम तोकेको त्यही काम गर्नुपर्ने होला भन्ने सोच पनि होला कतिको साथीहरू होइन। तर यहाँ चाहिँ फेरि गल्फ कन्ट्री र यो युरोप कन्ट्रीमा एकदम डिफ्रेन्स छ साथीहरू। तपाईँहरू गल्फ कन्ट्रीमा भने जुन काममा तपाईँहरू जानुभएको त्यही काम पाइन्छ गल्फ कन्ट्रीमा चाहिँ होइन। तर यहाँ रोमानियामा चाहिँ तपाईँको नेपालबाट चाहिँ एउटा काम भनेर पठाउँछ, तर यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले म त्यही काममा आएको, म त्यही काम गर्छु भन्न चाहिँ पाइन्न क्या। यहाँ चाहिँ तपाईँहरूले अब जुन काममा आए पनि होइन, तपाईँहरूले अल राउन्ड काम गर्नुपर्ने हुन्छ क्या। जस्तै तपाईँ होटल लाइनमा आयो भने त अब तपाईँले होटलभित्र के के काम हुन्छ त्यो सबै गर्नु पर्यो। मानिलिउँ तपाईँ किचन हेल्परमा आउनुभएको छ होइन, म किचन हेल्पर मात्रै गर्छु भनेर पनि मिल्दैन होइन, किनकि किचनभित्र तपाईँले जे जे काम भेट्छ, जे जस्तो जस्तो काम हुन्छ त्यो सबै आफूले काम गर्नु पर्यो। अब कुकमा आउनुभयो भने तपाईँको कुक, म कुकै गर्छु, म कुक हो, म चाहिँ कुक हो, सेफ हो, म चाहिँ कुकको मात्रै काम गर्छु, अरू काम गर्दिनँ भन्न पनि मिलेन क्या। हो, तपाईँको यहाँ चाहिँ अल राउन्ड कुकले पनि अब किचन हेल्परको काम गर्नु पऱ्यो, किचन हेल्परले पनि कुकको काम गर्नु पऱ्यो, सबै अल राउन्ड काम गर्नुपर्ने हुन्छ। तपाईँहरू एउटा कम्पनीमा आउनुभयो मानिलिउँ होइन, अब एउटा कम्पनीमा तपाईँको कुन पोजिसनमा तपाईँ आउनुभएको छ, कुन काममा आउनुभएको छ, म त्यही काम मात्रै गर्छु भन्न मिलेन। तपाईँहरूले सबै त्यो कम्पनीभित्र के के काम हुन्छ त्यो सबै अलराउन्ड काम गर्नुपर्ने हुन्छ कि तपाईँहरूले। हो, रोमानियाको लाइफस्टाइल चाहिँ यो छ साथीहरू। अनि खाना बस्न चाहिँ एकदम सुविधा छ फेरि होइन। गल्फ कन्ट्रीतिर चाहिँ अलिकति खाना बस्नको समस्या हुन्छ कि जस्तो लागिरहेछ होइन, तर यहाँ भने चाहिँ फेरि खाना बस्न सबै कम्पनीले प्रोभाइड गरेको हुन्छ क्या। अनि टिआरसी कार्डहरू सबै कम्पनीले बनाइदिएको हुन्छ। तैपनि तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ त्यो आफूलाई पाउने स्यालेरी, आफूलाई पाउने फेसिलिटी अनि खाना बस्नको बारेमा चाहिँ कन्फर्म गरेर आउनु होला साथीहरू। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई होइन, तर प्रायः जस्तो कम्पनीले, सबै कम्पनीले चाहिँ खाना बस्न सबै कम्पनीले प्रोभाइड गरेको हुन्छ। अनि टिआरसी कार्ड पनि कम्पनीले नै बनाइदिन्छ यहाँ चाहिँ होइन। हो, त्यही भएर लाइफस्टाइलको बारेमा सोधिराख्ने साथीहरू अनि स्ट्रगलको बारेमा सोधिराख्ने, जान्न मन लाग्ने, बुझ्न मन लाग्ने साथीहरूको लागि चाहिँ लाइफस्टाइल, रोमानियाको लाइफस्टाइल चाहिँ यो छ साथीहरू। त्यही हो, कम्पनी अब जस्तो पर्छ जे पर्छ त्यो आफ्नो अब भाग्यमा जुन कम्पनी पर्छ होइन, भाग्यमा भन्दा पनि तपाईँहरू नेपालदेखि नै अब कुन कम्पनी तोकेर आउनुहुन्छ त्यो कम्पनी अनुसार हुन्छ होइन। तपाईँ अब राम्रो कम्पनीमा पर्नुभयो भने अलिकति राम्रै हुन्छ, राम्रो भन्ने नराम्रो भन्ने त अब काम त गर्नै पर्छ, जुन कम्पनीमा पऱ्यो भने दुःख त गर्नै पर्छ। अब राम्रो र नराम्रो भन्ने कुरो चाहिँ अब काम र अनि यस्तोमा स्यालेरीमा अलिकति डिफ्रेन्ट भन्ने मात्रै हो, तर काम चाहिँ गर्नै पर्यो, दुःख चाहिँ गर्नै पर्यो। जुनसुकै कम्पनीमा पऱ्यो भने, राम्रो कम्पनीमा पऱ्यो भने, नराम्रो कम्पनीमा पऱ्यो भने दुःख चाहिँ गर्नै पर्यो साथीहरू। त्यही छ तपाईँहरूको होइन। हप्तामा एक दिन छुट्टी हुन्छ कुनैमा, कुनैमा हप्तामा दुई दिन छुट्टी हुन्छ। इन्जोय गर्ने भनेको त्यही हो, घुम्ने भनेको त्यही हो साथीहरू, मोज मस्ती गर्ने भनेकै त्यही हो। हप्तामा एकचोटि, हप्तामा दुईचोटि त्यस्तो हुन्छ। तपाईँहरूले रोमानियाको लाइफस्टाइल चाहिँ अब रोमानिया जान्छु, इन्जोय गर्छु, खान्छु, घुम्छु होइन, मोज गर्छु, म चाहिँ त्यहाँ गएर कामै गर्दिनँ भन्ने कुराहरू सोचिराख्नु भएको छ भने चाहिँ त्यो कुराहरू चाहिँ दिमागबाट आउट गरिदिनु होला होइन। त्यही छ साथीहरू, तपाईँहरू जो कोही पनि रोमानियामा आउँदै हुनुहुन्छ अनि रोमानियामा के हुन्छ कस्तो हुन्छ भनेर सोच्न, जान्न, बुझ्न मन लागेको साथीहरूलाई चाहिँ यो कुरा मैले आज गरिहालेँ। रोमानियामा चाहिँ एकदम डिफिकल्ट लाइफ नै हुन्छ। रोमानियामा मात्रै होइन साथीहरू, जुनसुकै देशमा गए पनि एकदम गाह्रो नै हुन्छ क्या, गाह्रो नै हुन्छ होइन। अब मैले अघि नै भनिहालेँ नि, अब आफ्नो देश छोडेर अरूको देशमा गइसकेपछि अरूले जे जे भन्छ त्यही त्यही काम मान्नुपर्छ क्या साथीहरू। जे भन्छ त्यही काम मान्नु पर्यो, जे जस्तो काम लाउँछ त्यही काम गर्नु पर्यो होइन। आफूले आफ्नो चुजले हुँदैन, आफ्नो मर्जीले म काम गर्छु भन्न मिल्दैन होइन। हो, त्यही छ साथीहरू रोमानियाको बारेमा चाहिँ होइन। अनि रोमानियामा आइसकेपछि अब जसोतसो एउटा कम्पनीमा तपाईँहरू पर्नुहुन्छ होइन, तपाईँहरू अब काम चेन्ज गर्ने सोचमा, काम चेन्ज गर्ने प्लानमा केहीहरू पछि गएर बनाउन सक्नुहुन्छ होइन। बिस्तारै यहाँ आइसकेपछि तत्कालै म चाहिँ अब रोमानिया आइपुग्यो, आउने बित्तिकै म काम चेन्ज गर्छु भन्ने सोचहरू बोक्नु भएन होइन। अब बिस्तारै त्यही कम्पनीमा दुःख गर्दै गर्ने, स्ट्रगल गर्दै गर्ने, अब आफ्नो टिआरसी कार्ड पनि बन्छ। टिआरसी कार्ड बनाइसकेपछि आफूले कोही साथीहरू, पुरानो साथीहरू पनि चिनजान हुँदै गर्छ होइन, हाई हेलो गर्दै गर्ने, बोल्दै गर्ने, अनि यसो साथीभाइसँग बोल्दै जाँदा अब कतै काहीँ कतै राम्रो काम भेट्यो भने होइन, त्यो कामहरूमा कामहरू चेन्ज गर्ने खोज्ने होइन। काम चेन्ज गर्ने बेलामा पनि एकदम ध्यान दिनुपर्ने कुराहरू छ साथीहरू। त्यो कुराहरू पनि मैले आफ्नो च्यानलमा भिडियो बनाएर राखिसकेको छु। तपाईँहरूले चाहिँ मेरो च्यानलमा अब एउटा भिडियो हेरिसकेपछि अरू भिडियो नहेर्नु हुँदो रहेछ होइन, किनकि मैले धेरैवटा भिडियो बनाइसकेको छु यहीँ रोमानियाको बारेमा। सकेसम्म मेरो च्यानलमा भिजिट गर्नुहोला, भिडियोहरू हेर्नुहोला। मैले धेरै कुराहरू राखिसकेको छु यहाँ रोमानियाको बारेमा। आज पनि रोमानियाकै लाइफ स्टाइलको बारेमा कुरा गरेँ। मलाई चाहिँ त्यस्तो भिडियो बनाउनु भनेर चाहिँ एकजना साथीको डिमान्ड आएको थियो नि त, त्यही भएर आज भनिहालेँ साथीहरू। त्यही छ रोमानियाको लाइफ स्टाइल स्ट्रगल भन्ने चाहिँ यही छ साथीहरू। त्यही छ, रोमानियामा ठुलो सपना बोकेर आउनु चाहिँ मिल्दैन साथीहरू। एकदम साधारण, एकदम नर्मल सपनाहरू बोकेर आउनु होला। म चाहिँ त्यहाँ जान्छु, त्यहाँ गइसकेपछि थोरै पैसा कमाउँछु, थोरै जमाउँछु भन्ने सोच बोक्नु होला। किनकि अरू युरोप कन्ट्रीमा जस्तै अरू अरू ठुलो कन्ट्रीमा जस्तो म चाहिँ महिनामै 2-3 लाख 4-5 लाख कमाउँछु अनि 2-3 वर्षमै म चाहिँ करोडपति हुन्छु भन्ने सोचहरू चाहिँ बोक्नु भएन। किनकि रोमानिया आइसकेपछि चाहिँ तपाईँले कम्तीमा पनि 6-7 वर्ष चाहिँ स्ट्रगल गर्नु पर्यो, दुःख गर्नु पर्यो। त्यति गर्नुभयो भने चाहिँ तपाईँले केही न केही चाहिँ गर्न सक्छ है भन्ने चाहिँ मैले तपाईँहरूलाई बारम्बार भनिरहेको पनि छ होइन। अब मैले यो कुरा गर्दै गर्दाखेरि म पनि फेरि यहाँ रोमानियामा अब 6 वर्ष पुरा भएर 7मा लाग्यो। अब 7 वर्ष पुरा भइसक्यो, मैले पनि अहिलेसम्म केही गर्न त सकेको होइन। तर मैले यो केही गर्न नसक्नुको कारणहरू पनि छ साथीहरू होइन। मैले मेरो कारणहरू पनि मैले भिडियो बनाएर राखिसकेको छु, तैपनि म अझै पनि भन्छु। म चाहिँ यहाँ रोमानियामा आएर मेरो पनि रोमानियाको लाइफस्टाइल चाहिँ, मेरो पनि रोमानियाको स्ट्रगल चाहिँ डेन्जरै भएको छ, डेन्जरै साथीहरू। सुरु सुरुमा आउने बेलामा मैले यस्तो दुःख गरेन साथीहरू, यस्तो स्ट्रगल गरेन, मेरो लाइफस्टाइल चाहिँ झन् बेहाल छ। अहिले जति पनि तपाईँहरू आउनुहुन्छ नि, तपाईँहरूको राम्रो होला बरु, तर म योभन्दा 7 वर्ष अगाडि आउँदाखेरि चाहिँ मेरो बेहाल थियो लाइफस्टाइल होइन। अनि त्यो बेलामा फेरि कोरोनाले पनि सुधायो, एक वर्ष त्यत्तिकै खाँदै सुत्दै खाँदै सुत्दै खाँदै सुत्दै गऱ्यो कोरोनाले गर्दा होइन। अब जे होस् एक वर्ष चाहिँ खायो, मोज गर्यो, सुत्यो, खायो सुत्यो, खायो सुत्यो होइन। जे भए पनि एजेन्टले खुवायो सुतायो। अनि त्यसपछि कोरोना अलिकति कम हुँदै गएपछि बल्ल काम सुरु गर्यो। अनि बिस्तारै बिस्तारै त्यो बेलाको स्यालेरी फेरि साथीहरू, त्यो बेलाको काम, त्यो बेलाको स्यालेरी, काम डेन्जर दुःख होइन, काम एकदम गाह्रो, स्यालेरी थोरै, फेरि जम्मा 2200-2300 लेमा काम गरेको मान्छे। त्यति बेला फेरि पैसाको रेट पनि थोरै, जम्मा मेरो 50-55 हजार स्यालेरी हुन्थ्यो त्यो बेला। अब त्यो बेलाको कुरा गर्दा र अहिलेको कुरा गर्दा अलिकति डिफ्रेन्ट नै छ साथीहरू होइन। अब त्यही छ, मैले पनि रोमानियामा धेरै स्ट्रगल गरेको छु, दुःख गरेको छु होइन। बोल्दा बोल्दा फेरि मेरो कुरा आइहाल्यो। 6-7 वर्ष तपाईँहरूले अहिले आएर तपाईँहरूले 6-7 वर्ष मजाले दुःख गरेर मजाले एउटै कम्पनीमा टिकेर होइन, राम्रो जस्तो कम्पनी पऱ्यो भने एउटै कम्पनीमा टिकेर बस्नुभयो भने चाहिँ तपाईँहरूले पनि केही न केही गर्न सक्नुहुन्छ क्या। किनकि म चाहिँ 7 वर्ष भइसक्यो मैले चाहिँ केही गर्न सकेको छैन। किनकि मैले चाहिँ पहिला सुरुमा सुरु सुरुको वर्षहरूमा चाहिँ म धेरै दुःख पनि पाएँ, धेरै टाइम पनि लस भएँ होइन। कोरोनाले गर्दा 1-2 वर्ष त्यत्तिकै सुताएँ। अनि सुरु सुरुमा पहिला भनेको जस्तो कामहरू पाएन, कम्पनी चेन्ज गर्दै हिँड्यो, कम्पनीबाट भाग्दै हिँड्यो होइन। त्यस्तो त्यस्तो तरिकाले चाहिँ मेरो त्यत्तिकै टाइम लस भयो। अब चाहिँ म केही न केही गर्छु है, केही न केही गर्नुपर्छ भन्ने सोच चाहिँ मेरो पनि छ। अब सोच त जसले पनि बोक्नुपर्छ, तपाईँहरू मैले मात्र होइन कि तपाईँहरू रोमानिया आइसकेपछि तपाईँहरूले पनि त्यही सोच बोकेर आउनुपर्छ। म चाहिँ दुःख गर्न जाँदैछु, म यत्रो लगानी गरेर जाँदैछु, यत्रो लगानी गरिसकेपछि म आफ्नो लगानी उठाउनु पर्यो, उठाइसकेपछि आफ्नो अब कमाइसकेपछि जमाउनु पर्यो, फ्यामिलीलाई खुसी राख्नु पर्यो, अनि केही न केही त गर्नु पर्यो। अब फेरि नाम मात्रै फेरि युरोपमा गएको मान्छे युरोपको लाउरे, यसले चाहिँ केही गर्न सकेन भन्ला भन्ने पनि एक हिसाबले टेन्सन हुन्छ साथीहरू, सोच त्यस्तो हुन्छ है। मलाई अहिले त्यस्तै भइरहेछ, 7 वर्ष भइसक्यो साथीहरू, केही गर्न सकेको छैन है, अहिलेसम्म जिरै हो। हो त्यही भएर मेरो पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ। अब सबै कुरा अब खुलेर भन्न पनि मिलेन होइन। अब त्यही छ, आफ्नो समस्या हुन्छ साथीहरू। त्यही भएर नै अहिलेसम्म मेरो चाहिँ दुःख गर्ने, स्ट्रगल गर्ने चाहिँ अझैसम्म जारी नै छ, तैपनि अहिलेसम्म केही गर्न चाहिँ मैले पनि सकेको छैन। त्यही छ, तपाईँहरू पनि केही न केही सोच चाहिँ बोकेर आउनु होला। मैले भनिहाल्यो साथीहरू, बोल्दै गएपछि धेरै लामो भिडियो पनि भयो है। भिडियोलाई यहीँ टुङ्ग्याउँ होला साथीहरू, छोटाउँ होला होइन। कहानी अब धेरै कुराहरू यहीँको बारेमा आफ्नो कहानीहरू सुनाउँदै गयो भने धेरै लामो कहानी हुन्छ क्या, धेरै लामो कुराहरू हुन्छ। अब धेरै कुरा गर्नुभन्दा पनि त्यही छ, तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने एउटा एउटा सोच, एउटा एउटा सपना बोकेर आउनुहोला। मैले भनिहाल्यो रोमानियाको दुःख, सङ्घर्ष, स्ट्रगल, लाइफस्टाइल यस्तो यस्तो हुन्छ भनेर, काम गर्नुपर्छ, मरिमरि पेल्नै पर्यो, दुःख गर्नै पर्यो, मोज गर्छु, इन्जोय गर्छु भन्ने सोच चाहिँ राख्नु भएन। त्यही छ, अब इन्जोय गर्ने नगर्ने भन्ने कुरो चाहिँ आफूसम्म हो। कुनैले त गर्नेले त इन्जोय पनि गरिरहेछ, किनकि स्यालेरी आउने बित्तिकै खाने, घुम्ने, उडाउने होइन, जता जता जान मन लाग्यो त्यता जाने, त्यस्तो पनि हुन्छ। त्यो आफ्नो सोचाइमा भर पर्छ। मैले चाहिँ त्यस्तो सोचहरू चाहिँ राख्नु हुँदैन भन्ने सोच चाहिँ मेरो हो होइन, भन्ने मात्रै हो, त्यो त विचार त आफ्नो हो नि त। हो, त्यही छ साथीहरू, त्यही छ आजको भिडियो यति भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु, यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यति राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। त्यही छ, अझै पनि मनमा लागेको कुराहरू केही छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टकै आधारमा मैले भिडियोहरू बनाउने हो। यो भिडियो बनाउनुको कारण चाहिँ मलाई कमेन्टमा होइन कि मलाई पर्सनली इनबक्समा म्यासेज नै आएको थियो कि यसको बारेमा चाहिँ एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ भनिसकेपछि मैले भिडियो बनाउने त हो नि होइन। मैले यहाँ जे छ, जस्तो छ, जस्तो दुःख हुन्छ, जस्तो दुःख सङ्घर्ष हुन्छ, त्यही कुराहरू गर्ने त हो नि। हो, त्यही भएर आज टक्क लाएर यहाँको बारेमा केही कुराहरू राखियो साथीहरू। त्यही छ, आजको लागि यहीँ छुटिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.